धेरै समय लाग्यो रियलाइज गर्नलाई कि this is useless. This thought of creating art is useless. Don't be an artist if you have this thought. You can be a businessman. That's good for you, होइन? तर आर्टमा चाहिँ don't take pressure. Pressure आइरहेको छ भने कामै नगरे हुन्छ बरु। डजन्ट म्याटर कसैले चिन्छ आफूलाई, कसैले चिन्दैन, के राम्रो हुन्छ, आफ्नो नाम बजारमा चल्छ चल्दैन, that is not your department नि, that's the people's department. आफ्नो त just focus on your art, relax, enjoy.
तिम्रो क्रिएटिभ प्रोसेस कुनै छ? I mean, अघि भने जस्तो लाइक आर्ट भनेर के त कुरेर बस्नु पऱ्यो, कुनै दिन म इन्सपायर्ड हुन्छु अनि के आउला, अनि त्यो भित्रैबाट आएको चिजलाई मात्र आर्ट भनिन्छ। अनि there are other people जसले चाहिँ भन्नुहुन्छ कि होइन, it's like it's a muscle। त्यो पनि आर्ट भन्यो भने क्रिएटिभिटी भन्यो भने एउटा मसल हो, डिसिप्लिनमा बस्नु पऱ्यो। लाइक फ्यु मैले पिपलहरूसँग भेटेको छु, फर इक्जाम्पल आर्टिस्टहरू, लाइक the art गर्ने आर्टिस्टहरू, उहाँहरूले कतिजनाले भन्नुहुन्छ कि लाइक नो म्याटर what म 10 बजे स्टुडियो जान्छु, 6 बजे निस्किन्छु, एन्ड त्यहाँ जेसुकै गर म it's my duty to go to the studio every single day, अनि मैले त्यहाँ आफूलाई इन्सपायर गर्ने चिजहरू राखेको छु जसले गरेर केही न केही क्रिएटिभिटीलाई चाहिँ यसो हिट गर्न सक्छ भनेर। सो एउटा भनेको बाई रुटिनले निकाल्ने, एउटा भनेको त्यो छ, त्यसको रुटिनमा पनि फेरि सबैको आफ्नै प्रोसेस हुन्छ होला। तिमीले एउटा सङ बनाउनु पऱ्यो, एउटा क्रिएटिभिटीको काम सुरु गर्नु पऱ्यो भने चाहिँ वाट्स your process like?
त्यो डिसिप्लिन वे पनि एउटा गुड हो, एकदम दामी हो, धेरै आर्टिस्टहरूले गर्छ। सबैको माइन्ड त्यसरी चल्दैन, सबैजना डिसिप्लिन तरिकाले लाग्न सक्छ भने सक्दैन। मेरो लागि जस्ट the opposite. म यदि डिसिप्लिनमा लाग्न खोजेँ भने मेबी मैले मेरो पर्सनालिटी चेन्ज गर्छु होला कि, होइन? इफ मलाई डिसिप्लिन हुनु छ भने म त एथलिट बन्छु नि, किन म गीत गाउँदै हिँड्नु, होइन? त्यो फिल्डमा जान्थ्यो होला म, किनकि त्यसरी नै सोच्छु म। त्यही भएर अहिले चाहिँ नट अहिले, जस्ट पहिलादेखि नै कहाँबाट के खस्यो क्या, just you never know, you never know, something just यस्तरी छोएर गइदिन्छ कि, होइन? If you catch that feeling, अनि त्यहाँ आउँछ क्या आफूलाई मजा हुन्छ नि। त्यहाँ एउटा हिट सङ बन्छ भन्दिनँ कि म, that is त्यो एउटा रङ स्टेटमेन्ट हुन्छ मैले त्यो भन्यो भने। त्यहाँ चाहिँ एउटा त्यो अर्कै कथा हो है।
त्यो फेरि अर्कै कथा हो त्यो फेरि हिट सङ भने।
तर the breeze it gives you नि, त्यो चिसो सोललाई बनाइदिन्छ नि, त्यो मोमेन्ट चाहिँ थाहा नै हुँदैन कति बेला। I'm talking about magic, just not normal songs के, जस्ट समथिङ that एउटा piece of line or idea or something, you never know कहाँबाट खस्छ त्यो। I think स्वर्गैबाट खस्छ कि खै कहाँबाट खस्छ कि, अर्थमै उडिरहेको छ कि त्यो आइडियाजहरू, अथवा कसले पठाइदिन्छ कि, you never know, तर आउँछ कि। अनि you sometimes you lucky, you grab that त्यो आइडिया अथवा त्यो केही, त्यो सम लाइन्स सम केले आफ्नो बडीलाई सोललाई नै इन्लाइटन नै गराइदिन्छ क्या, wow this is a good idea and why not I make a song about it भनेर चाहिँ। त्यहाँ चाहिँ as a singer song writer you त्यहाँ चाहिँ आफ्नो काम सुरु भयो क्या। अब फर्स्ट त्यो म्याजिक चाहिँ च्याप्नु पऱ्यो, समात्नु पऱ्यो क्या, त्यो कहाँबाट उडिरहेको थियो त्यसको सर्चमा हुनु पऱ्यो क्या, हामी त्यसलाई मेनिफेस्ट गरिरहनु पऱ्यो क्या एभ्री डे हुन्छ नि। ओके I need something, भोलि पर्सिसम्म एउटा यस्तो थट प्रोसेस आओस् कि मेरो माइन्डमा जुन मैले कहिले सोचेको थिइनँ। अनि त्यो एकैचोटि आउँछ भने त हुँदैन मलाई, अनि मैले बिर्सिसकेको हुन्छु त्यो कुराहरू नै, के के कहिले नेगेटिभ स्टेटमा बसेर आउँछ, कहिले के, अनि कहिले कस्तो लो भएर आउँछ। अनि त्यस्तो बेला कहिलेकाहीँ स्वाट्ट आइदिन्छ क्या, you know, it changes my mood, it changes my day, changes my confidence, everything. And that is why त्यहाँ चाहिँ मलाई फिल हुन्छ कि that is why I love music, not to sing, just to get this idea, a created हुन्छ नि फर्म अफ आर्ट के अब। अनि that is my creating process, होइन? केही न केही ड्याङ आउँछ मलाई, then I said okay let's see.
त्यस्तो कुनै तिमीलाई मेमोरेबल सङ छ तिम्रो कुनै, समथिङ लाइक that, त्यस्तो भएको out of nowhere?
There are few छ, मजाले छ। अब म I can't name one of those, तर almost every one of them त्यो कहीँ न कहीँ मलाई त्यो आएको ब्रिजहरू नै हो। Every song of mine I've tried, यहाँ बसेर आज एउटा गीत लेख्नुपर्छ, ल okay, let's do, never happens. केही हुँदैन। कहिले के गरेर हुन्छु म, कहिले के गरेर हुन्छु, कहिले बाइक चलाएर हुन्छु, जस्ट कहिले कहाँ हुन्छु, कहिले के, तर कति बेला आइदिन्छ थाहा हुँदैन क्या। तर you have to have that confidence कि okay, I need to do something यसबाट। अनि writing is a different process. Writing is all yours. मेरो लागि it's all mine. When I stay केही लेख्छु भनेर म कसैलाई त्यो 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 मेरो रुमभित्र छिर्नै दिँदैन कि कुनै पनि कोही मान्छेको कुरा मैले, किनकि when start writing जहिले पनि आइडियाजहरू माइन्डमा आइरहन्छ नि, यो बनाएको थियो, त्यसले त्यो बनाएको थियो, कहाँ कहाँबाट हाम्रो माइन्डले प्रोसेस गर्छ नि इन्फर्मेसनहरू। म मेरो रुम नै एम्टी बनाइदिन्छु कि उनीहरूको लागि। It's just my thought. मैले जति लिनु सकेको छ डेटा, इन्फर्मेसन, इन्सपिरेसन मैले लिइसकेको छ, मेरो डेली लाइफमै त्यही भइरहेछ। तर एउटा ठाउँमा चाहिँ यस्तो हुनु पऱ्यो कि मैले कसैलाई नै एक्सेस दिने भएन क्या, त्यहाँ मै बस्नु पऱ्यो। That is how I write. Actually, that is how I love writing. Coming to your fact, creating process जुन अघि नै you describe, मैले जसरी काम गरेर हिँड्नुपर्छ, जस्तै अब डिल्सहरू हुन्छ, यताउता हुन्छ, त्यहाँ चाहिँ you have to have a certain amount of discipline. I don't say त्यस्तो कुनै अति स्ट्रिक्ट डिसिप्लिन हुनुपर्छ, डिसिप्लिनरी नै हुनुपर्छ भने छैन। When you're working for a company or हुन्छ नि, एउटा कोही मान्छेको मनी एन्ड टाइम इन्भेस्टेड भइरहेछ त्यहाँ, suppose for example somebody is investing on me through an album, उसले मेरो एल्बम बनाइदिइरहेछ र त्यहाँ मेरो म्युजिक भिडियो बनाइदिइरहेछ, त्यहाँ चाहिँ एज अ गाई म I will have to have some discipline. कसरी काम हुन्छ यसमा, this is work, we are not fooling around. केटी पटाउन गीत गाएर होइन हामी, होइन, हामीलाई काम गर्नु छ टाइपले त्यो चाहिँ आउँछ कि यो चाहिँ काम हो। It's for me it's balance.
यो I think धेरैजनाले स्ट्रगल गर्ने पार्ट चाहिँ the second one where it's a business पनि त, बिइङ अ क्रिएटर, चाहे सिङ्गर भए पनि, सङ राइटर भए पनि, आर्टिस्ट भए पनि, एक्टर भए पनि, चाहे तिमी सोसियल मिडियाको इन्फ्लुएन्सर होस्, there is a business aspect of it, and lot of times I think धेरै जस्तो केसमा चाहिँ we forget त्यो पार्ट, या भन्छ त्यो पार्टमा अलिक कमजोर हुन्छ जस्तो पनि लाग्छ। फर इक्जाम्पल, मैले नै मेरो बिजनेस स्टार्ट गर्ने बेलामा मलाई प्यासनेट टुवर्ड्स फिटनेस अनि मान्छेलाई ट्रेन गर्नु मन छ, मलाई ट्रेन गर्नु आउँछ, त्यो मात्र थियो कि। एन्ड इभेन्चुली I realise कि that is not enough, किनभने to run a business it's a completely different thing, to represent yourself as an artist it's a completely different thing, डिल्सहरू crack गर्नु it's a completely different thing, र त्यसको लागि डिसिप्लिन चाहिन्छ, त्यसको लागि I don't know some sort of guidance चाहियो या आफूले नै एक्सपिरियन्स गरेर त्यो निकालिन्छ होला। एन्ड त्यो कोड क्र्याक गर्नलाई चाहिँ त्यसलाई गाह्रो हुन्छ जस्तो लाग्छ कि।
गाह्रै छ त्यो, गाह्रो बनाइदिएकै नै छ कि। If it was that easy जसले पनि गर्नु सक्थ्यो।